नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिक प्रतिवेदन सार्वजनिक गरेछ। पढ्दै जाँदा मनमा एक प्रकारको आनन्द आयो। न वामपन्थी न दक्षिणपन्थी, बरु सबैलाई खुसी पार्ने तालीपन्थी अर्थात् मध्यपन्थी। वैचारिक स्पष्टताको यस्तो सुन्दर नमुना बिरलै भेटिन्छ। प्रतिवेदनमा सामाजिक लोकतन्त्र छ, विधिको शासन छ, जनउत्तरदायी सरकार छ, समावेशी समाज छ, लोक कल्याणकारी राज्य छ, प्रतिस्पर्धात्मक उदार अर्थतन्त्र छ। यति धेरै कुरा एउटै दस्तावेजमा देख्दा गजब लाग्यो। अब नेपाल स्विजरल्यान्ड र नर्वेको बीच कतै पुग्छ है क्या हँ? प्रतिवेदनको सबैभन्दा आकर्षक पक्ष नै यसको उदारता हो। प्रतिवेदन भन्छ राज्यले व्यापार गर्नु हुँदैन, निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ। कस्तो मिठो कुरा। यो पढ्दा निजी क्षेत्रका व्यवसायहरू भावुक भए होलान्, आँखा रसाए होलान्। वर्षौँदेखि उनीहरू यस्तै प्रेमपत्रको प्रतीक्षामा थिए। तर समस्या के भयो भने प्रेमपत्र पढ्दै गर्दा कतै अर्को कुनामा रासोपाकै कसैले उनीहरूलाई सिन्डिकेटिया, कालाबजारी, माफिया, देशद्रोही वा लुटेरा जस्ता स्नेहपूर्ण सम्बोधनहरू पनि भनिन सुनिन थालेपछि व्यवसायीहरू अल्मल्ली होलान्। प्रेम प्रस्ताव आइरहेको हो कि बयान लिने काम छुट्याउनै गाह्रो भयो होला। पार्टीको आर्थिक दर्शन पनि रहेछ। प्रतिवेदन भन्छ निजी क्षेत्रलाई विकासको इन्जिन मानेर बजारको दक्षता र सामाजिक न्यायलाई सँगै लैजानुपर्छ। बिल्कुल सही कुरा। तर नेपालमा इन्जिनप्रति हाम्रो सम्बन्ध अलि अर्कै भावनात्मक खालको छ। निजी क्षेत्रलाई विकासको इन्जिन त भन्छौँ, तर त्यसपछि त्यसैलाई धुवाँ फाल्यो भनेर गाली पनि गर्छौँ। त्यसपछि त्यसैलाई कर थप्छौँ, नियम थप्छौँ, शङ्का थप्छौँ, अनि गति किन बढेन भनेर प्रश्न पनि गर्छौँ। मानौँ कसैलाई दौड प्रतियोगितामा पठाएर उसका जुत्ताका फित्ता बाँधिदिएको जस्तो क्या। त्यसैले अहिले निजी क्षेत्र अलमल्लमा छ। दलको दर्शनलाई विश्वास गर्ने कि सरकारको दैनिक प्रदर्शनलाई? प्रतिवेदनको अर्को सुन्दर विशेषता यसको लचकता हो। सामान्य दलहरूलाई धारणा बदल्न वर्षौँ लाग्छ। यहाँ रासोपाको विचारले मौसमको गति समात्या छ। चुनावताका प्रदेश बलियो बनाउने कुरा थियो, अहिले प्रदेश आवश्यक नभएको देखाछ। हिजो संवैधानिक समाजवाद थियो, अहिले संविधान र समाजवाद दुवै गायब भएछन् प्रतिवेदनबाट। लोकतन्त्रमा विचार परिवर्तन स्वाभाविक हो, तर यति छिटो परिवर्तन देख्दा मलाई मोबाइलको अटो रोटेट सुविधाको सम्झना आयो। फोन सिधा राख्यो एउटा विचार, अलिकति घुमायो अर्को विचार। रासोपाको राजनीतिक लचकतालाई त मान्नै पर्छ बा। प्रतिवेदनले विधिको शासनलाई पनि उच्च स्थान दिएको छ। सभ्य समाजमा कानुन सबैभन्दा माथि हुनुपर्छ। नेपाल पनि त्यसै दिशातिर अगाडि बढिरहेको छ। केवल रासोपाको तरिका अलि मौलिक छ, किनकि अभ्यास फरक हुनसक्छ, सिद्धान्त फरक। त्यसैले होला सरकारबाट स्वतन्त्र निकायहरूलाई स्वतन्त्र कसरी रहने भनेर सम्झाउने प्रयासहरू सुरु भएका खबरहरू आएका छन्। जस्तै केही दिन अघि अख्तियारका पदाधिकारीहरूलाई बोलाएर प्रधानमन्त्रीका सल्लाहकारहरूले 5 घन्टा लामो आत्मीय संवाद गरेछन्। सुन्दा पुरानो गुरुकुल सम्झना आयो, जहाँ गुरुजीले विद्यार्थीहरूलाई बोलाएर पाठ सम्झाइदिनुहुन्थ्यो। समय धेरै बदलिएछ। पहिले विद्यार्थी परीक्षकसँग डराउँथे, अहिले परीक्षकलाई नै अतिरिक्त कक्षा उपलब्ध गराउन सकिने आत्मविश्वास विकास भएछ। त्यसैले देशमा आत्मनिर्भरता बढेछ। अब सल्लाह माग्नेले मात्र होइन, सल्लाह नचाहिनेले पनि सित्तैमा सल्लाह पाउन थालेका छन्। जनउत्तरदायी सरकारको अवधारणा पनि प्रतिवेदनमा निकै सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। लोकतन्त्र अब साँच्चै जनताको हात हातमा पुगेको छ, विशेष गरी स्मार्टफोन समातेको हातमा। बिहान एउटा ट्रेन्ड उठ्छ, दिउँसो प्रतिक्रिया आउँछ, साँझ अर्को ट्रेन्ड आउँछ। कहिलेकाहीँ लाग्छ मन्त्रालय र मोबाइल स्क्रिनबीच नीति निर्माणको रोमान्स चलिरहेछ। प्रतिवेदनले लोक कल्याणकारी राज्यको कुरा पनि गरेछ, जुन निकै प्रेरणादायी छ। यो भनेको लोकले सरकारलाई कल्याणकारी सम्झिनुपर्छ भने हो। सरकार के कार्य हो भन्ने चाहिँ सायद सम्बन्धित पक्षहरूलाई नै राम्रोसँग थाहा होला। समावेशी समाजको कल्पना पनि प्रतिवेदनमा परेको छ। सबैलाई बोल्ने अधिकार छ, सबै बोलिरहेका पनि छन्। सायद लोकतन्त्रको यो उच्चतम अवस्था हो जहाँ प्रत्येक नागरिक वक्ता हो। तर केवल एउटा सानो समस्या हो कि श्रोता चाहिँ कहाँ खोज्ने। लोकतन्त्र यति समृद्ध भएको छ कि केही आवाजहरू यति धेरै सुनिन्छन्, बाँकी आवाजहरूलाई मौन बस्ने स्वतन्त्रता प्राप्त भएको जस्तो लाग्छ। चुनावका बेला प्रदेशको खर्च ठुलो होइन रहेछ, थप बलियो बनाउँछौँ भनेको रासोपाले अहिले प्रदेश खारेजीको कुरा ल्याएछ प्रतिवेदनमा। चुनावमा त त्यही नाराले भोट माग्या हो क्यारे, जित्या पनि हो क्यारे। अहिले के भएर मुड र मोड चेन्ज भएछ कुन्नी।
यसरी सभापति र उपसभापतिले प्रस्तुत गरेका राजनीतिक प्रतिवेदन र दस्तावेजहरूले पार्टीमा वैचारिक विविधता पनि गजब रहेछ भन्ने देखाएको छ। यसको मतलब एउटा नेताले पूर्वतिर जाने नक्सा देखाउनुहुन्छ, अर्को नेताले पश्चिमतिरको। अब कार्यकर्ता मासु भात खाएर नाचिरहेछन्, जनता बीचमा उभिएर सोधिरहेछन्, हामी आखिर कुन चाहिँ बस चढ्ने? यसरी एउटै घरभित्र फरक फरक धुनहरू बजिरहेछन्, किनकि राजनीतिमा गन्तव्यभन्दा यात्रा महत्त्वपूर्ण हुँदो रहेछ। प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव पनि निरन्तर साथ आएको छ। यसबाट एउटा गहिरो निष्कर्ष निकाल्न सकिन्छ, बिचरा सरकारले कामै गर्न पाएन्छ, काम गर्नका लागि अर्को व्यवस्था चाहिने भएछ। त्यसैले दुई तिहाईले पुगेन्छ, अझै सामर्थ्य बढी चाहियो रे। रुखमा बाँधेर र खुट्टा भाँचेर पनि नपुग्ने निष्कर्ष निस्किया जस्तो छ। त्यसैले यसबाट यति बुझ्न सकिन्छ कि अहिलेको व्यवस्था अझै सम्भावनाको प्रयोगशाला मात्र रहेछ। अन्तिम समाधान कतै भविष्यको कुनै एकतन्त्रीय अध्यायमा सुरक्षित राखिएको जस्तो देखिन्छ। हिजोका दलहरूका प्रतिवेदन पनि यस्तै रोचक हुन्थे। पढ्दा देश कता जाँदैछ, गन्तव्य कता हो भनेर छुट्याउनै गाह्रो हुन्थ्यो। त्यो बुझ्ने प्रयास गर्दा खुब आनन्द आउँथ्यो। अहिले रास्वपाको प्रतिवेदनले पनि त्यो पुरानो परम्परालाई नयाँ शैलीमा निरन्तरता दिएछ। यो पक्कै जनतालाई अलि मनोरञ्जन दिउँ भनेरै होला। रास्वपाको प्रतिवेदन पढेर केही नेपाली नर्वे वा स्विडेनको सपना देखिरह होलान्, केहीले समाचार हेरेर नेपाल सम्झिरह होलान्, अनि केही फेरि अर्को प्रतिवेदनको प्रतीक्षामा होलान्। आखिर लोकतन्त्र भनेको यस्तै होला, दलको दर्शन एकातिर, सरकारको दिशा अर्कैतिर, अनि तपाईँ चाहिँ कतातिर? नमस्कार।